चहल पहल भइराखेको होला है। हामी चाहिँ यहाँ काम जाला सबैजना चहल पहल भइरहेछ। यस्तै छ, के गर्नु है। अनि त्यही हो, अब चाहिँ भराइ छ हाम्रो चाहिँ दसैँ। हजुरहरूलाई देखाउने छु, तर टिका छैन, त्यही भएर बसेर खाने भरै प्रोग्राम चाहिँ छ है त। अहिले चाहिँ यो हो हाम्रो रेस्टुरेन्ट, यता चाहिँ हाम्रो किचन, यता चाहिँ कस्टमर बसेर खाने ठाउँ। म त अघि घरमा बोल्दै थिएँ, त्यही भएर भिडियो गर्नु भएन। यो चाहिँ हाम्रो चेन्जिङ रुम, यो हाम्रो किचन, यो फेसवास गर्ने ठाउँ हो। हाई, यहाँ हाम्रो सेक्सन, तर कस्तो अँध्यारो देखेको हौ यहाँ। बल्ल यहाँ बिहानको कुरकुरे भइयो गाइसहरू। डल्लोमाया भर्खर आउँदैछ काममा। हाम्रो सेवा सेफ सबै काम गर्दैछ।
के बनाएको हो यो? बिग सालद अनि यो पुराटा।
फोकसिया ब्रेड बन्दैछ। यो चाहिँ हाम्रो स्टाफ मेयर। यहाँनिर चाहिँ अब म ब्रेकमा आएको खाना खानलाई। दिदीहरू खाँदै हुनुहुन्छ चिकन, मुलाको अचार अनि साग। म चाहिँ यहाँनिर अब चाहिँ दिदी बहिनी त त्यस्तै हुन्छ। गुरुङ ब्रेकबाट आयो, ढिलो थियो नि त उसको, त्यही भएर ढिलो आयो, ढिलो ब्रेक बस्यो नि आयो। म पनि यहाँनिर छु। के भन्न चाहनुहुन्छ हजुर? के भन्न चाहनुहुन्छ?
हजुर के भन्ने, अब सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी टिका होइन। सबैजना टिका अब लगाउनु, राम्रोसँग मनाउनु। हाम्रो त टिका पनि छैन, छुट्टी पनि छैन, दसैँ त यस्तै हो।
ल डल्लो गुरुङले दामी दियो है, दामी दियो।
हजुरहरू चाहिँ राम्रोसँग मनाउनु।
आज चाहिँ हाम्रो चाहिँ यसपालि टिका छैन, त्यही हो, भरे चाहिँ छुट्टी हो। त्यो हामी चाहिँ अब के के अब अलिअलि बनाएर खान्छौँ, त्यही हो। नेपालतिर फोन गरियो ब्रेकमा अहिले, अनि उहाँहरूले सबै बिजी हुनुहुन्छ नि त, त्यही भएर अब चाहिँ हामी रेस्ट गर्छौँ एकछिन। बिहान चाहिँ हतार भएर मैले चाहिँ भन्नै पाएन सबैजनालाई ह्याप्पी टिका है। सबैजना राम्रोसँग मनाउनुहोस्, रमाइलो गर्नुहोस् होइन।
गर्नुभयो,
अब गाउँघरतिर त खटखटे खेल्ने, तास खेल्ने के के चलनहरू छ, खेल्नुहोस्, धेरै नखानुहोस् होइन, फेरि रक्सी खाएर झै झगडाहरू नगर्नुहोस्।
गर्नुभएछ।
प्रोग्रामहरू होला, पिङहरू खेल्न जानुहोस्। ओहो कस्तो रमाइलो हुन्छ गाउँघरको त्यो, यस्तो रमाइलो हुन्छ साथीहरू, के गर्नु। पोहोरको साल त हामी पनि गएको थियौँ पिङहरू खेल्नु नि, प्रोग्राम हेर्नु नि। यसपालि चाहिँ यस्तै भयो। त्यही हो, अब चाहिँ हामी पनि भरे अलिअलि मनाउँछौँ। अब म एकछिनमा ब्रेक सकिन्छ, अब चाहिँ एकछिन ब्रेक बस्छु ल। अहिलेलाई चाहिँ बाई बाई साथीहरू। रेडी भयो। यता म चाहिँ सिबिसे, यो चाहिँ हाम्रो डिनरको फेरि छुट्टी सिन हुन्छ है हाम्रो चाहिँ। यो चाहिँ डिनरको यता छ पास्ता बनाएको पनि। Let's go दिदी, let's go. दसैँमा के हो यो हाम्रो पारा। ल ल ल miss Dipa Gurung, come on come on come on come on come on miss Dipa Gurung,
ए हामी चाहिँ हामी एकदम busy छ।
come on come on come on, let's go. दिदी have न tomorrow,
Tomorrow no more.
have दिदी tomorrow. ल सरसफाइ कार्यक्रम राम्रोसँग गर दिपा गुरुङ। खोइ बोलेको हो?
म ए राम्रो हो, योभन्दा राम्रो कस्तो गर्ने हो?
Now closing time.
हामी चाहिँ अब काम सकेर होइन दिदी?
हेर र
क्लोजिङमा त यस्तै हो।
लास्ट क्लोजिङ यो हाम्रो। म चाहिँ क्यामेराम्यान, भिडियोम्यान सबै।
अब घर जाने, पुरा सबै पुगी ओरी धोइ धोएर अब घर जाने होइन?
Yes madam, miss, where are you? हामी छुट्टी भएर हिँडेको, जोर्डन आइपुग्यो।
लिफ्टमा
अब चाहिँ हामी घरमा अचार बनाएर खानेकुरा छ, के के दिन्छौँ त्यहाँबाट डाइरेक्ट घर जानेछौँ।
एस्केलेटरमा हिँड्ने।
गुरुङले यहाँ जाँड हाल्दैछ। हाम्रो चाहिँ यहाँ सबै खानेकुराहरू रेडी भयो। भैँसीको मासु, खसीको मासु। ल साथीहरू, अब चाहिँ खानु लाग्यो, सबै थोक रेडी भएर उनीहरूले खाइसक्यो।
मैले त खाइसक्यो सबै।
मेरो त्यहाँ अलिकति मोबाइलमा काम दिएर खानु लाग्यो साथीहरू। कामबाट आएर यहाँ हाम्रो चाहिँ दसैँ थिएन यसपालि, त्यही पनि अब बसेर खान्न भनेर हामी चाहिँ खानु लाग्यो। दिदीबहिनी तिनजना मात्रै, अरू कोही छैन।
त्यही त, परदेशमा यस्तै हो, छुट्टी मिल्दैन।
त्यस्तै हो।
कामबाट आएर यसरी खाएर
गाह्रो छ है, गाह्रो छ।
झन् बहिनीले बनाइराखेको थियो। अब कहाँ हो?
गुरुङले यहाँ जाँड हाल्दैछ। हाम्रो चाहिँ यहाँ सबै खानेकुराहरू रेडी भयो। भैँसीको मासु, खसीको मासु।
एकैचोटि
ल साथीहरू, अब चाहिँ सुत्नु रेडी भएको। मोबाइल हेरेर एकछिन निद्रा लाग्यो, अब म चाहिँ सुत्छु। Bye bye everyone, see you next video. यहाँ बहिनी सुतिसक्यो, नानी माथि सुत्न लाग्छ, म नि सुत्छु।